पाकिसकेको मकै बाँदरले खायो भने के न के भन्छ भनेर म चाहिँ मकै भाँच्न जाँदैछु।
काम देखेर चाहिँ म मेरो बुढीको काम देखेर चाहिँ म एकदमै खुसी लाग्छ कि साथीहरू। अनि यहाँ
सागको झारहरू उखालेर राम राम, मेरो बुढी कति मेहनती हो क्या राम।
Welcome back to my channel भन्दै फेरि पनि साथीहरू म पुनः भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ साथीहरू म कहाँ छु भने चाहिँ होइन, म चाहिँ आज अघि नै बाहिर आइसकेको छु, देख्न सक्नुहुन्छ होइन। हिजो यो चाहिँ मकै भाँचेको ठाउँ हो होइन, मैले ढोडसोड काटेर अनि अब मैले चाहिँ यहाँ झार उखाल्नु थिएछु। हिजो चाहिँ मैले यति झार उखालिसकेको छु, अब आज चाहिँ यतातिर यो तलतिर उखाल्नु पर्ने छ साथीहरू होइन। अनि यो झारसार उखालेर चाहिँ यहाँ कोदो रोप्नु पर्ने छ साथीहरू होइन। झार नउखाले चाहिँ केही पनि हुँदैन, त्यही भएर म चाहिँ साथीहरू झार उखाल्नु आएको छु। अनि अब म कतिखेरसम्म झार उखाल्छु, कति उखाल्छु त्यो चाहिँ तपाईँहरूलाई देखाइहाल्ने हालिदिन्छु, लास्टसम्म हेरेर साथ दिनु होला। ल साथीहरू, मैले चाहिँ झार उखाल्दैछु है साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ है झार उखाल्ने कामहरू चाहिँ यस्तो छ। यसरी झार उखाल्दैछु साथीहरू, देख्न सक्नुहुन्छ होइन। यता मेरो हुलिया पनि देख्न सक्नुहुन्छ साथीहरू होइन, यस्तो छ होइन। म चाहिँ झार उखाल्दैछु, अब एकैछिन उखालेर घर पनि जानुपर्ने हुन्छ खाना खानलाई। अनि घर पनि फेरि यत्तिकै जाने होइन साथीहरू, भारी बोकेर जानुपर्छ, ढोट बोकेर जानुपर्ने छ। हिजो काटेको मकैको ढोट साथीहरू होइन। के गर्नु, यस्तै छ गाउँघरमा बसेपछि कामसाम हल्का दिनै पर्यो। अनि अझै पनि छ, आज चाहिँ दिनभरि लाग्छ होला यताको झारहरू उखाल्नुको लागि। अनि भोलिदेखि चाहिँ कोदो रोपाइ होला जस्तो छ साथीहरू। ल यस्तै अर्ग्यानिकहरू भिडियोहरू आइरहेको छ, हेरेर साथ दिनु होला साथी। झारहरू उखाले त्योहरू गरेँ, कामहरू गर्दा गर्दा म धेरै बिजी भएँ होइन साथीहरू, त्यही भएर मैले आजको भ्लग पनि हालेको छैन होइन। अनि अब भोलि चाहिँ मेरो भ्लग पक्कै पनि आउनेछ साथीहरू होइन। अनि साथीहरू तपाईँहरूलाई म के देखाउन गइरहेको छु भने चाहिँ होइन, म चाहिँ तपाईँहरूलाई आज मेरो बुढीले के के गर्यो, मेरो बुढीले देख्न सक्नु साथीहरू, कस्तो राम्रो क्या सागको झारहरू उखालेर राम्रो, मेरो बुढी कति मेहनती हो क्या राम्रो, देख्न सक्नुहुन्छ साथीहरू होइन। चट्ट सागको झारहरू उखालेर यस्तो राम्रो बनाउनु भएको छ कि होइन। हिजो पनि यो तलतिर पनि यो तलको पनि त्यस्तै बनाउनु भएको छैन साथीहरू होइन। चट्ट उखालेर सर्लक्क क्या, आज पनि त्यस्तै हेर्न सक्नुहुन्छ। यहाँ बुद्ध चित्तको बिरुवाको पनि कस्तो राम्रो उखालिदिनु भएछ। अनि यहाँ दानाको फेदको पनि कस्तो राम्रो उखालिदिनु भएछ साथीहरू। यस्तो राम्रो काम गर्नुहुन्छ यार मेरो बुढीले, छक्कै लाग्छ क्या। राम्रो राम्रो काम देखेर चाहिँ म मेरो बुढीको काम देखेर चाहिँ म एकदमै खुसी लाग्छ क्या साथीहरू। अनि यहाँ मेरो स्यागी, मेरो साथी चाहिँ यहाँ छ है साथीहरू, कस्तो राम्रो, कस्तो माया लाग्दछ है साथीहरू। मेरो स्यागी कस्तो माया लाग्दछ ल, कस्तो ज्ञानी नै छ यहाँ, एकदम धेरै खुसी हुन्छ क्या मसँग चाहिँ, जिस्किनु खेल्नु त्यो गर्नु एकदम धेरै खुसी हुन्छ क्या। यस्तो कुकुर चाहिँ तपाईँहरूको को कसकोमा छ कमेन्ट गर्नु होला है साथीहरू। ल साथीहरू म चाहिँ त्यति भन्दै म चाहिँ फेरि मकै भाँच्न जाँदैछु होइन। तल तल पुछार पुछारको मकै चाहिँ भाँच्नु पर्ने छ क्या, फेरि बाँदरहरू आएर खाइहाल्छ। त्यत्रो दुःख गरेर खनेको छ, मल बोकेको छ, गोडेको छ, फेरि पाकिसकेको मकै बाँदरले खायो भने के न के हुन्छ भनेर म चाहिँ मकै भाँच्न जाँदैछु साथीहरू। रात परिसकेको छ होइन, परिसकेको पर्न पर्नु लाग्छ, गएर सात चुट्ट एक भारी जति मकै भाँचेर। ल साथीहरू होइन, म चाहिँ अब फाइनली मकै भाँच्ने ठाउँमा आइसकेको छु होइन। यो जस्तो देख्न सक्नुहुन्छ मेरो मम्मी पनि हुनुहुन्छ यहाँ मेरो साथमा। मम्मी चाहिँ यहाँ ब्याटमा झार उखाल्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ त्यो गर्दैछु। अब यहाँ मकै भाँच्न आएको साथीहरू होइन, टक्क लाएर यो मकैहरू भाँच्नु पर्ने हुन्छ, मकैहरू भाँचेर म लान्छु साथीहरू होइन। साथीहरू यस्तो छ है हाम्रो चाहिँ। यहाँ स्यागी चाहिँ हेर्नु, आज दिनभरि मम्मी चाहिँ बारीमै हुनुहुन्छ, त्यही भएर स्यागीले चाहिँ भर्खर मम्मीलाई भेटेको मसँग आएर कम्ता खुसी हुँदैछ यो स्यागी, देख्न सक्नुहुन्छ साथीहरू। उपोलाई पनि भेट्नु गएँ स्यागीले, उपोलाई नि भेट्छ यो, सबैले माया गर्छ यो, ज्ञानी छ यो। ल साथीहरू होइन, म चाहिँ अब मकै भाँच्नु पर्ने हुन्छ। म मकै भाँचिसकेपछि फेरि भेट्नेछु। ल साथीहरू, मेरो चाहिँ म मकै पनि डोको बोकी भारी पुगिसकेँ साथीहरू। मामा मेरो मम्मी चाहिँ यहाँ ढोट भारी लगाउँदै हुनुहुन्छ। अब हामी चाहिँ घर जान लागेको साथीहरू होइन। यस्तो साथीहरू होइन, अब रात परिसकेको छ, रात पर्न सकिसकेको छ साथी। यस्तो छ भ्यूहरू होइन। यो घर चाहिँ पहाडी चाहिँ हामीले पुरा झारसार उखालेर त्योहरू गरिसक्यौँ। भोलिदेखि कुलो रोपाइ सुरु हुन्छ भने यता चाहिँ अब अलिक दिनपछि हुन्छ साथीहरू होइन। ल साथीहरू, यस्तै गाउँको अर्ग्यानिक भिडियोहरू हेर्न मन छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।